यति बेला धेरैको मनमा परेको छ राम मारिसके, रामको अन्त्येष्टि भइसक्यो, राम अब जीवित छैनन् र धेरैले सोधिरहनु भएको छ बुहारी सिरियल बन्द पनि भएको, बुहारी सिरियल किन आएन त र आउँदाखेरि कहिले आउँछ? आज हामी यसै विषयलाई लिएर चर्चा गर्नेछौँ। राम जीवित छन् या मरिसके, बुहारी सिरियल कुन हप्ता र के बार आउँछ, यसै कुरामा आज हामी अन्तिमसम्म चर्चा गर्नेछौँ। भिडियो भने अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, यदि तपाईँ रामलाई केही पनि हुनुहुँदैन, राम जीवित भएर फर्किनुपर्छ र रामले ती गुन्डा र सुर्तीसँग बदला लिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक गरिदिनु होला र तपाईँ कहाँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ आफ्नो नाम पनि कमेन्ट बक्समा लेखिदिनु होला। हो दर्शकबिन, राम आफ्नो शरीरभरि चोटै चोट बोकेर घाइते शरीर लिएर डाक्टरले सबै आफ्नो बारेमा भनेको कुरा थाहा पाइसकेपछि ती गुन्डा र सुर्तीसँग बदला लिने पक्षमा निस्केका छन्। के रामले अब आउने भागमा बदला लिलान् त? तपाईँलाई हामीले भनेका थियौँ नि, रामको अन्त्य भएको छैन, राम जीवित छन् भनेर। दर्शकबिन, रामलाई केही पनि भएको छैन। रामलाई सुर्ती र राधा आमाको आदेशमा मार्न लगाएका ती गुन्डाहरूले मारेर खोलामा फ्यालेर अन्त्येष्टि गरेको भनिए तापनि रामको भने अन्त्येष्टि भएको छैन। राम जीवित छन् र रामले सबै कुरा थाहा पाइसकेका छन्। डाक्टरको माध्यमबाट रामले सबै कुरा थाहा पाइसकेपछि रामले ती सबैसँग बदला लिने भएका छन्। के तपाईँहरू रामले बदला लिएको हेर्न चाहनुहुन्छ? रामले सुर्ती र राधा आमासँग र ती गुन्डासँग कुन रूपले बदला लिनुपर्छ होला? रामले चाहिँ बदला लिँदाखेरि के गर्नुपर्छ होला? के गर्दाखेरि चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ? त्यो पनि कमेन्ट लेख्न भने पक्कै पनि नभुल्नुहोला। हो दर्शकबिन, राम जीवित छन् भनेर सुर्ती र राधा आमा अनि ती गुन्डाहरूलाई थाहा छैन, तर राम भने जीवितै छन्। उनीहरू रामको अन्त्येष्टि भइसक्यो भने यति बेला खुसी मनाइरहेका छन्, तर राम हस्पिटलमा प्लान बनाइरहेका छन् तिनीहरूलाई कसरी मार्ने भनेर। राम र डाक्टरबीच प्लान भइसकेको छ तिनीहरूलाई कुन कारबाही गर्ने र कसरी मार्ने भन्ने कुरामा। दर्शकबिन, हामी सबैजनाले भगवान्सँग यही प्रार्थना गरिदिउँ, रामको स्वास्थ्य अवस्था चाँडो निको होस् र राम हस्पिटलबाट निस्किसकेपछि रामलाई भगवान्ले यो शक्ति प्रदान गरून् कि ती पापीहरूलाई रामले एक एक गरेर मार्न सक्ने शक्ति चाहिँ भगवान्ले रामलाई दिउन्। किनकि राममाथि र रामका दुई श्रीमती कमला र मुनामाथि यिनीहरूले धेरै नै अत्याचार गरेका छन् यी पापीहरूले। रामले यी पापीहरूलाई छोड्ने छैनन्। राम हस्पिटलबाट निस्किसकेपछि यी पापीहरूको अन्त्येष्टि त रामले गर्ने नै छन्, तर यति बेला यी पापीहरूलाई थाहा छैन कि राम जीवित छन् भनेर यिनीहरू यति बेला खुसी मनाइरहेका छन्। राम निक्लिसकेपछि हस्पिटलबाट ठिक भएर आइसकेपछि पापीहरूको रामले अन्त्येष्टि गर्ने नै छ। दर्शकबिन, अब आउने एपिसोड धेरै नै रोचक हुनेवाला छ, धेरै कुराहरू खुलासा हुनेवाला छ। के के कुराहरू खुलासा हुनेछ भन्दाखेरि राम जीवित भएको कुरा खुलासा हुनेछ र रामको तेस्रो श्रीमती म हुँ भन्दै आउने व्यक्ति को हो त त्यो पनि खुलासा हुनेछ र रामलाई त्यो अवस्थाबाट कसले बचायो, रामको लागि त्यति धेरै पैसा कसले खर्च गर्यो, हरेक दिनमा 1 लाख 2 लाखसम्म कसले खर्च गर्यो र के का लागि खर्च गर्यो, त्यो व्यक्ति को हो त त्यो कुरा नि खुलासा हुनेछ। धेरै नै रोचकमूलक बन्नेछ अब आउने एपिसोड र धेरैजना धेरै दर्शकहरूले चिन्ता व्यक्त गर्नुभएको थियो, बुहारी सिरियल किन बन्द भयो र किन आएन र आयो भने कहिले आउँछ र कुन बार आउँछ भनेर धेरैले सोधिरहनु भएको थियो। बुहारी सिरियल बन्द भएको छैन। बुहारी सिरियल पहिला जुन च्यानलबाट आउँथ्यो त्यही च्यानलबाट आउँछ, तर बार भने चेन्ज भएको छ। पहिला बुहारी सिरियल हरेक हप्ताको सोमबार आउँथ्यो भने अहिले बुहारी सिरियल हरेक हप्ताको शुक्रबार बेलुकी 8 बजे आउने गर्दछ। तपाईँहरूले हरेक हप्ताको शुक्रबार बुहारी सिरियल हेर्न सक्नुहुन्छ। बुहारी सिरियल भने बन्द भइसकेको छैन। बुहारी सिरियल हरेक हप्ता आउँदैछ र यो हप्ता झन् धेरै रोचक बनेर आउनेवाला छ। तपाईँहरू सबैजनाले हेर्नुहोला र तपाईँहरू रामको शुभचिन्तक कतिजना हुनुहुन्छ, रामलाई मन पराउने कति हुनुहुन्छ, भिडियो कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो नाम भने कमेन्ट सेक्सनमा गएर लेख्न भने नभुल्नुहोला। र अब आउने एपिसोड एकदमै धेरै रोचक हुनेवाला छ, धेरै कुराहरू खुल्नेवाला छ। अब आउने एपिसोड पनि हेर्न भने नभुल्नुहोला बुहारी सिरियलको नयाँ एपिसोड।